मुसी देश विदेशमा रहेर प्रोफेट गंगाप्रसाद आचार्य युट्युब हेर्नुहुने, आज म तपाईलाई यति राम्रो सुन्दर ठाउँबाट हाम्रो यहाँ स्थानीय यो ठाउँको पास्टर बुवा हुनुहुन्छ। अनि आज उहाँहरूले हामीलाई यहाँ बोलाउनु भयो सेवा सङ्गतिमा। म केही कुराहरू उहाँको गवाईहरू, उहाँको पास्टरी जीवनहरूको बारेमा केही कुरा बोल्न जाँदैछु। स्वागतम छ पास्टर बुवा तपाईँलाई जय मसीह प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा।
जय मसीह।
जय मसीह। हजुर पास्टर हुनुभएको कति वर्ष भयो?
म अहिले 1.5 वर्ष हुँदैछु अहिले।
1.5 वर्ष हुँदैछ। कति वर्ष भयो प्रभु पाउनुभएको?
25 वर्ष भयो, तर 20 वर्ष चाहिँ एल्डरमै बसेँ।
ए भनेपछि त्यत्तिकै त के नाम हो, के थरीबाट हुनुहुन्छ?
म जोन लेप्चा हो।
जोन लेप्चा।
लेप्चा।
लेप्चा परिवारमा प्रभु पाउन त त्यत्तिकै एउटा सिम्पल साधारण कुरा थिएन होला।
हजुर, म बुद्धिस्ट परिवारबाट आएको।
अनि बुद्धिस्ट परिवारबाट। अनि तपाईँलाई त्यत्तिकै विश्वास हुनुलाई अथवा केही कारण?
हजुर, घरमा एकदमै म पनि बेसी चियापानी खाने मान्छे,
चियापानी ए जाँड रक्सी।
हजुर, एकदमै घर परिवारहरू वास्ता नगर्ने, खाएको खाएकै हो। त्यसले गर्दाखेरि अन्त फेरि घरमा दुख बिमार पनि भइबस्ने, फेरि भएन विशेष गरी अब गरिबीले साह्रो चेपेको कारणले गर्दाखेरि।
ए गरिबीले पनि धेरै चेपो।
हजुर, त्यसले गर्दाखेरि जब प्रभु पाएँ त्यहाँ सबैको छुटकारा पाएर आजको दिनसम्म एकदमै शान्ति सुख पनि छ।
शान्ति छ।
हजुर।
घरमा सबै प्रभु पाएपछि स्वतन्त्र।
हजुर, स्वतन्त्र। नानीहरू पनि राम्रो छ, सबै परिवारै।
ए सेवकाई सबै?
हजुर, सेवा।
सबै विश्वासी?
हजुर, सबै परिवार विश्वासी।
ओ
दुई भाइ एक बहिनी छ। दुईजना छोराहरू चाहिँ नोकरीमै छ हो।
के नोकरी गर्नुहुन्छ?
WBP गर्छ।
ओ ए अनि तपाईँ चाहिँ सेवकाईमा हुनुहुन्छ?
हजुर। हजुर, दुईटा नाति, छोरापट्टिको र छोरीपट्टिको एउटा नातिनी र एउटा नाति छ।
ए मलाई कहिले त देख्नु भएको थिएन?
हजुर, पहिला मैले युट्युबमा देखेको हजुरलाई।
युट्युबमा देख्नु भएको? अरे बाप, गजबको कुरा रहेछ पास्टर बुवा। अनि आज त अलिकति त्यहाँ सेवा त सङ्गति भयो, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो। जता अब प्रभुले चाहिँ तपाईँहरूलाई एकदम मजाले चलाएको रहेछ भन्नुभयो। किनभने अब जति तपाईँ वचन बोल्नुहुन्छ त्यो पवित्र वचनद्वारै गर्नुभयो नि त।
हो।
जे कुरो हामी वचन बाहिर फाल्टो वचनद्वारै गरेको चाहिँ सत्य हुन्छ नि।
हो नि।
अझै चङ्गाइ गर्छौँ वचनबाटै।
हो नि।
हामी प्रार्थना गर्छौँ वचनबाटै।
हो नि।
त्यो दाबी त गर्नु पऱ्यो। त्यो सबै तपाईँले गरेको देख्दा चाहिँ म एकदम प्रभुले चाहिँ हजुरलाई चलाएकै रहेछ।
आमेन।
र अब आशा छ यो गाउँ इलाकाको आउनुपर्ने थाती बाँकी आत्मा सबैले नै
हाम्रो पास्टर बुवा म
पाउनेछ प्रभु।
अनि तपाईँ कति खुसी हुनुहुन्छ?
एकदमै खुसी आनन्द लागिरहेछ।
मैले को मर्कुस पास्टरले ल्याएको थिएँ, उहाँलाई त देख्नु भएको थिएन होला?
हजुर, देख्नु भएको थिएन।
देखेको थिएन। अनि पास्टर आमालाई पनि त देख्नु भएको थियो मेरो श्रीमतीलाई?
हजुर, आज सबै फर्स्ट।
ए देख्नु भएको थियो, नानीलाई पनि देख्नु भएको थियो युट्युबमा?
हजुर, युट्युब।
कस्तो लाग्यो आज तपाईँलाई हामी यो ठाउँमा आउँदा? तपाईँ र मेरो त चिनजान थिएन, तपाईँले मलाई देखेर रहेछ, तर जुन पास्टरहरू जानुभयो के भन्नुभयो उहाँहरू आएर मेरो घरमा जाएर मलाई कुरा गर्न जानुभएको रहेछ, प्रार्थना गर्न जानुभएको, के देख्नुभयो, के भन्नुभयो?
हजुर, यो चाहिँ मेरो छोराले नम्बर थाहा रहेछ र अब उसको दाजु तल पास्टर भयो, उहाँले चाहिँ तपाईँलाई भेटेछ। अन्त भेटेर आउँदाखेरि उहाँले मलाई भन्नुभयो, यस्तो यस्तो पाटो हो, तपाईँले उहाँको सबै सेवाको चाहिँ युट्युबमा हेरेको छु र अन्त एकदम असल छ, राम्रो छ, सल्लाह गरेर चाहिँ ल्याउन त भनेर चाहिँ तपाईँलाई त्यो भाइलाई नै पठाएको नि।
हजुर, यस अनि अहिले म पास्टर बुवासँग अनि हाम्रो मर्कुस अनि म यसरी रमाइलो गर्न निक्लेको छौँ। किन भन्दाखेरि यो ठाउँ त हाम्रो लागि नयाँ अनि असाध्यै राम्रो ठाउँ। अनि अर्को कुरो, यो गहिराइलाई हेर्नुहोस् अनि यो उचाइलाई हेर्नुहोस्। त्यो उचाइमा यो गहिराइभन्दा हरियाली देख्नुहुन्छ अनि त्यो उचाइमा त्यति रसिलो देख्नुहुन्छ। त्यसै गरी स्वर्गको परमेश्वरले यो संसारको ईश्वरभन्दा उत्तम रस लिएर आउनुभएको थियो। त्यो रस चाहिँ आज हामीलाई दिएर हामी विश्वासी भएको। त्यही भएर विश्वासी जीवन चाहिँ यसरी भेटघाट गर्न र एउटा आनन्द र शान्ति र गवाई बाँड्न जम्मा हुन्छ, होइन त पास्टर बुवा?
हजुर, किनभने आज प्रभुको प्रेमले नै आज एउटै परिवारको भएको छौँ नि।
ओ हालेलुया।
तपाईँ हामी प्रभु नपाएको भए त हिँड्दा पनि धक्क लाग्दैन को न को।
हो नि, हो नि।
चिन जानै थिएन। खुसी लागिरहेछ हजुरहरूलाई।
अमेन, अमेन, अमेन।
एकदम आनन्द लागिरहेछ।
एकदम। ल प्रभुलाई धन्यवाद।
अनि
किन अब तपाईँहरूसँग चाहिँ प्रभु आउनुहुन्छ नि त, अनि प्रभुले गर्नुहुन्छ तपाईँहरूद्वारा, कति खुसी कुरो हजुर।
यस गर्नुहुन्छ। आमेन।
किन यो ठाउँमा तपाईँहरूको खाँचो थियो, प्रभुले जुक्ताउनु भयो, ल्याउनु भयो।
हजुर, जुटाउनु।
यदि प्रभुले दिनु भएन भने तपाईँ र मैले वर्कसिनका पर सार्नु पनि सक्दैनौँ।
आमेन, आमेन। बराबर बराबर। यस, आमेन,
यसले गर्दा सबै प्रभुको योजना छ र आज हामी भेट्दाखेरि म खुसी लागिरहेछ, आनन्द लागिरहेछ।
आमेन, हालेलुया। ल, परम प्रभुलाई धन्यवाद। अनि यो ठाउँ देखाउँदै अनि पास्टर बुवाको गवाईहरू तपाईँहरूको बिचमा म ल्याउँदै अनि यहाँबाट फेरि पनि सेवकाईको भरे भोलि त्यहाँ मिलो भने युट्युबमा म लगाइदिन्छु, भिडियो बनाउने मानिस भए भने। अनि एकदम मलाई पनि खुसी लागेको छ पास्टर बुवाहरू, पास्टर उकालो ओह्रालो उहाँले हेर्न ल्याउनु भएको छ। यहाँ मुनि धेरै ठुलो गाउँ रहेछ होइन पास्टर बुवा?
हजुर, दुप्टिन टाढो छ।
अनि त्यहाँदेखि यो ठाउँमा यति आनन्द, उकालो ओह्रालो, परमेश्वर कति भलाइको हुनुहुन्छ। त्यही भएर यीशुसँगको हिँडाइ अति नै रमाइलो, यीशुसँगको हिँडाइ झनै रमाइलो भने जस्तो यीशुसँग हिँड्ने व्यक्तिमा चाहिँ असाध्यै रमाइलो हुन्छ। अनि सबैभन्दा चाहिँ तपाईँलाई यति राम्रो सुन्तोला, सबैभन्दा राम्रो सुन्तोला चाहिँ यो एरियाको अरे,
आमेन। हजुर, यहाँ ठुल्ठुलो बगान छ झन्।
ठुल्ठुलो बगान अरे। परमप्रभुलाई धन्यवाद भएको होस्। अब यो पाक्ने बेलाको किरा मार्न, अभिषेक झारेर परमेश्वरको उत्तम काम प्रकट गर्न परमेश्वरले आफ्ना अगमवक्ताहरूलाई लिएर आउनुभएको छ।
आमेन।
आमेन, हालेलुया। हेर्न सक्नुहुन्छ पल्लो डाँडामा मस्त है। ल, म यो गवाई सुन्दै तपाईँहरू विभिन्न किसिमको भिडियो अझै सेवकाई भोलि आज भोलिको हेर्नुहुन्छ। अब हामी सेवकाईमा जोड्दै तपाईँहरूको बिचमा युट्युब मार्फत आउँदै गर्दा तपाईँहरू साँच्चै नै आशिषको व्यक्ति बन्नुहुन्छ। यहाँ हेर्नुहोस् पहाडमा कस्तो बाटो छ, अनि यो बाटो पनि बन्दैछ अरे। परमेश्वरले धेरै आशिष दिनुभएको छ। हालेलुया। जय मसीह। देश विदेशबाट प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा जोडिकन धेरै आशिष पाउनुहुने परमेश्वरको छोराछोरी मण्डली, म आज यस्तो राम्रो ठाउँमा हेर्नुहोस् है, नम्बर 1 सुन्तोला, अनि यो सबैभन्दा मिठो सुन्तोला बगैँचाको ठाउँमा आएको छु। अनि प्लस यहाँ हाम्रो पास्टर बुवा हुनुहुन्छ। जय मसीह पास्टर बुवा।
जय मसीह।
अनि तपाईँहरूको यो असल अर्गनी ठाउँमा आएर धेरै चिउ चिउ हुँदैछ मेरो मन। अनि परमेश्वरलाई धन्यवाद, तपाईँहरू यस्तो ठाउँमा परमप्रभुमा रहेर अनि आफ्नो सेवकहरूलाई आदरपूर्वक ल्याउनु भएको छ।
हजुर हजुर हजुर।
प्लस म यो भिडियो बनाउनु कारण यो फलको राजा फल अरे। अनि यहाँ हेर्नुहोस् न हजुर, यसलाई के भन्छ अरे?
कौलो भन्छ होला, कौलो भन्छ होला, कौलो भन्छ।
कौलो हो र होइन के पो अवगाट हो यो, के भन्छ हेर्नुहोस् है कस्तो दामी छ नि, खाइहालौँ जस्तो यस्तो फल।
हजुर, कौलो। अवघाट पनि हुन्छ।
लोभ्याउने काम नगर्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँ पनि यसरी आउन सक्नु। 3 वर्ष घुँडा टेकेको परमेश्वरले मौरीको मह जस्तो पनि छ उहाँ उचाका, अब भोलि खानुपर्छ, काट्नुपर्छ रहेछ भने रहेनछ रहेछ भने त। अनि पास्टर बुवाको गाउँमा आउँदा धेरै खुसी लाग्यो। पास्टर बुवा तपाईँलाई कस्तो लाग्यो आज?
हजुर, एकदमै खुसी लाग्यो।
खुसी लाग्यो?
परमेश्वर प्रार्थनाको उत्तर चाहिँ परमेश्वर दिनुभयो आज है।
आमेन।
महान परमेश्वरलाई हाम्रो गाउँको बन्धन तोड्नुको निम्ति है, धेरै अन्धकारको शक्तिले गाँजिरहेको ठाउँ हो यो।
हजुर,
अब चाहिँ छुटकारा पाएको छ भने घोषणा गर्छौँ र विश्वास पनि गर्छौँ।
धेरैले पाइसक्यो है।
हजुर, पाइसकेको छ।
एकचोटि प्रार्थना गरेर हामी बाहिर निक्ल्यौँ। अनि यसो बाहिरको दृश्यहरू म तपाईँलाई लान्छु। अनि यहाँनिर भित्र घरभित्र अहिलेसम्म एकदम पास्टरनी आमाको साथमा यहाँ दिदी बहिनी पास्टरनी आमाहरू यहाँ हुनुहुन्छ, यी गफ गर्नुहुँदैछ। हेर्नुहोस् है, एकदम भयङ्कर असल राम्रो ठाउँमा अनि यस्तो सुन्दर ठाउँ। अनि यो चाहिँ हजुर हजुर यो चाहिँ तपाईँको कुन ठाउँ भन्नुहुन्छ भने दार्जिलिङको के अरे पास्टर बुवा, यो मिक बस्ती डुक्टिन,
चस्मिचो मिरिक बस्ती डुप्टिन नम्बर 10।
नाम के अरे ऊ पनि भन्छ नि। हेर्नुहोस् त, ल हेर्नुहोस्, लट्टरम सुन्तोला छ। तपाईँ मसँग कन्ट्याक्ट गर्नुभयो भने यो खाने बेलामा म तपाईँलाई भन्छु। यो त सायद खान पाउँछ होला यो के अरे अबगा के हो नाम पनि मलाई गाह्रो छ, तैपनि मिठो छ फल चाहिँ अरे राजा फल।
अब
ल हेर्नुहोस् कस्तो छ, ल हेर्नुहोस्।
भनिदिनुहोस् न पास्टर बा।
हजुर कौलो, ल हेर्नुहोस् कौलो अरे, तर यो राजा अरे फलको चाहिँ भनेर धेरै महँगो छ भन्दै थियो क्यारे।
कौलो।
ल हेर्नुहोस् कति राम्रो राम्रो छ यो बोटेमा कुप्लो कुप्लो खानुलाई है। अनि परमेश्वरलाई महिमा भएको होस् पास्टरनी आमाहरूको घरमा है। ल जय मसीह पास्टरनी आमा। ल हामी यसो घुम्न थाल्यौँ है। अब हाम्रो पास्टर बुवा उता जानुभयो। ए लटरम रहेछ, अब यो तयार रहेछ नि, खाइन्छ।
अब यहाँ हाम्रो पास्टर बुवाको गाउँमा आइयो। अनि सबैभन्दा राम्रो कुरो भिडियो हेरेर तपाईँ आशिषित हुनुहोस्। अनि यस्तो यस्तो राम्रो ठाउँ, अर्ग्यानिक ठाउँ, म्यावा हेर्नु नि, यहाँ कुन खालको म्यावा रहेछ फेरि म देखाउँछु यहाँ। ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, म्यावा लटरम्म भएको रहेछ। ल एल्डर बाउको घर रहेछ। विश्वासीहरू थुप्रो हुनुहुन्छ है यहाँ। घर धुरी कति छ?
15-16 घर छ हौ यहाँ।
15-16 घर। ल हेर्नुहोस्,
माथि छरिएर बसेको कि।
अब हामी यसो तपाईँलाई देखाउँ, यो बाटो आएको। अब म तपाईँलाई यहाँहरू टमाटर कस्तो छ ल हेर्नुहोस्, ल हेर्नुहोस्, लट्टरम टमाटर छ। दार्जिलिङ नाम्चे, दार्जिलिङको के अरे यो मिरिक बस्ती।
मिरिक बस्ती।
म पनि कति भुलेको होइन, मिरिक। ल हेर्नुहोस्, सुन्तोला टमाटर खेती हेर्नुहोस् है मिरिकमा। अब तपाईँ आफै यहाँ चाहिँ धेरै हामी नेपाली अलिक। ल हेर्नुहोस्, चर्चमा जानु हो पास्टर बुवा। उयो तल्लोबाट चाहिँ कस्तो देखिने रहेछ नि त। ल हेर्नुहोस्, लट्टरम सुन्तोला मात्र रहेछ मिरिकमा। ल हेर्नुहोस् है, पास्टर बुवाले अब मण्डली जानु भन्नुहुँदैछ, मण्डली जाऊँ। अनि यहाँ चाहिँ अगुवाई लिडरहरू चाहिँ धेरै हुनुहुन्छ है,
हजुर, 4जना पास्टर।
4जना पास्टर अहिले यहाँ सबै
मिरिकमा गर्दैछ, कोही कोही पर गर्नुहुँदैछ।
पास्टर एल्डर डिकन गर्दा त थुप्रो पो हुनुहुँदो रहेछ है।
हजुर।
ल कति राम्रो। तर अब सुन्तोलाको सिजन चाहिँ होइन, सुन्तोला फलेको हेर्नु चाहिँ आइएछ। ल तपाईँले आजको सेवा सङ्गति, भोलिको सेवा सङ्गति यहाँ है। ल हेर्नुहोस्, यो आजको सेवा सङ्गति। ल हेर्नुहोस् है।
सिओजिसी मिसन, सिओजिसी।
हजुर,
सिओजिसी डुक्टिन सङ्गति।
सिओ जोसिम डुकमिन सङ्गति है। राधा। ल हेर्नुहोस् है, यो ठाउँबाट ल ल ल जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
कति बेला आइपुग्नु?
अघि नै आएको, यहाँ भिडियो बनाएर यता गाउँघरतिरको सबै यहाँ रमाइलो गर्दैछु मैले पनि। ल यो होइन ठिकै छ, म यो भिडियो बनाउँछु। सन्चै हुनुहुन्छ? ल ल हेर्नुहोस्, यो कति राम्रो ठाउँ छ। अनि तपाईँको चाहिँ घर कहाँनिर?
मेरो यहाँदेखि पल्लो घर पर्छ।
ए अहिले अलिक अलगै हुनुभएछ, अस्तिदेखि अलगै हुनुभएछ अलिक।
हजुर,
म अलिक
हेर्नु है, अनुहार पनि अलिक है।
बदलाउ देखेँ नि, अस्ति हाम्रोमा गएर आएदेखि धेरै बदलाउ देखेँ हो।
2-3 दिन चाहिँ अलिक साह्रो पाऱ्यो कि त्यहाँ।
प्रार्थना भइरहेछ त्यो त अब त्यो बन्धनहरू त्यो त, तर प्रार्थनाको उत्तर चाहिँ मिल्छ। ल हेर्नुहोस् है कस्तो दामी। म तपाईँलाई अझै देखाइदिन्छु यता। ल कति राम्रो छ, ल हेर्नुहोस्। हो ल ल ल ल, म त्यता आउने हो। पास्टर बाउसँग हिँड्दैछु। अनि यो नाम चाहिँ यति राम्रो ठाउँ रहेछ, ल हेर्नुहोस्, धेरै राम्रो नि हो। ल अब यहाँनिर ओरिजिनल अर्ग्यानिक मौरीको महसम्म पाउँछ भनेको छ पनि, मौरीको मह पायो भने पनि लिएर आउँछु म। ल
झोडी छ यहाँ ठुलो गाउँ छ हो, देख्दैन।
ए देख्दैन, झाडी छ नि त है, पर्खी ठुलो गाउँ छ अरे यहाँ।
गाडी
ल त्यस्तो छ हेर्नुहोस् त। ल हालेलुया, धेरै। ल हेर्नुहोस् कति राम्रो ठाउँ। ल कति राम्रो।
यो चाहिँ मङ्गलदुङ पऱ्यो यता, यता नागरी, उयो नागरी।
ए यो नागरी यता अरे, यता?
यता यो स्कुल डाँडा बस्ती, मिरिक बस्ती हो।
मिरिक त्यो पल्लो डाँडा चाहिँ?
मङ्गरजोङ।
मङ्गरजोङ। ए, यो रम्बोङ खोला हो।
यो रम्बोङ खोला।
खोला चाहिँ अलिक ठुलो रहेछ नि।
हजुर, निकै ठुलै छ।
ल हेर्नुहोस् कस्तो दामी छ। ल हेर्नुहोस् त, ए